म त अचम्मै लागेर आउँछ यार, दिप्लव त्यसरी जाने मान्छे नै होइन। मैले त्यसरी नजाऊ भन्दाखेरि पनि मैले एकचोटि नजाऊ भन्ने बित्तिकै ऊ रोक्नु पर्ने हो नि त होइन।
अब यस्तो हुन्छ क्या, केटा मान्छे भनेको त्यस्तै हो, जो नयाँ केटी राम्रो केटी देख्यो उसँग जाने हो कि।
त्यो
अब उसले तिमीलाई रिक्वेस्ट त गर्दै थियो हुन त खाना बनाउन भनेर, अब तिमीलाई ठिक छ होइन, आफ्नो तिमीले हिसाबले तिमीले हुँदैन भन्यौ होइन।
मलाई भन्दै थियो तर उसले बनाएको खाने होइन नि त। उसले ग्रुपमा कुरा भएको भए छुट्टै कुरा हुन्थ्यो, तर उसले त्यस्तो सधैँ किन यस्तो हुन्छ यार।
अब उसले पनि भन्यो, उसले पनि मक्ख पर्यो। अब
मैले कति ट्रस्ट गर्थेँ दिप्लवलाई, कति माया गर्थेँ। जब एकचोटि खानु उसले आफै पनि त बनाएर खान सक्थ्यो नि, त्यही केटीसँग जानुपर्छ? जहिले थर्ड पर्सन आउँछन् यार।
तर एउटा कुरा भनौँ मुस्कान, दिप्लव मान्छे चाहिँ ठिक छैन क्या। मलाई नि त्यो पहिला फिल भएको कुरा हो यो कुरा चाहिँ। केटा मान्छे हुन त सबै त्यस्तै हो, हेर कोही पनि गतिलो हुँदैन, भर गर्ने लायक के होइन। तिमी आफू स्ट्रङ हुनुपर्छ जसरी पनि, आफ्नो बारेमा सोच्ने हो होइन, आफ्नो बारेमा सोच्ने हो।
त्यही त, म कति स्ट्रङ हुने क्या,
त्यस्तो पुरै ब्लाइन्डली ट्रस्ट गर्नु हुँदैन क्या कहिले पनि। त्यही भएर
अच्छा।
म कति स्ट्रङ हुनु क्या। मैले हेर पहिला पनि कति सहिसकेँ, कहिले तिमीसँग, कहिले श्रुतिसँग, कहिले ज्योतिसँग, कति कुरा सुन्नु क्या मैले।
तिमीले हुनुपर्छ। देख्यौ नि ऊ कतिसँग, कतिवटा केटीसँग त आफ्नै अगाडि देखाएको छौ तिमीले, भन।
मैले कतिचोटि फर्गिभ गरिदिइसकेँ क्या भने।
अनि अझै पनि गर्छौ त?
साँच्चै म त एकदम सहेकै हो क्या, म यस्तो सहने खालको केटी नै होइन के।
अब
मैले दिप्लवलाई यतिसम्मको बेयर गरिरहेको छु।
तिमीले भन न, कराउनु सक्दैन, थर्काउनु सक्दैनौ, त्यो भर नगर कि। त्यही भएर मैले भनेको तिमीलाई सम्झाएको त्यस्तो।
जति माया गरे पनि किन मायाले उसलाई आफ्नो बनाउन नसक्ने के।
तिमी तर होइन कसम भनेको डाइरेक्ट सर लास्टमा ल्याउनु भयो होइन, मलाई थाहा थियो क्या सरप्राइज चाहिँ हुन्छ भने, तिमी सरप्राइजै भएर आएको छ क्या फेरि टक्कसँग लिएर तिमी पिङ्क लुगामा चप्पल तिमीलाई।
चप्पल त लाउनै पऱ्यो त, चप्पल त लाउनै पऱ्यो, चिसो लाग्छ होइन। त कहाँ जुत्ता लगाएर छिरेको कि भित्र? मैले त हेरेको थिइनँ।
ए म त होइन यस्तै हो, अब के हुँदैन।
खोल्नुपर्छ नि, मलाई यो चाहिँ मन पर्दैन कि।
अनि किचनभित्र म कहाँ जुत्ता खोल्नु त
कहाँ किचनमा त झन् जुत्ता लाउँछ नि त नि, त्यस्तो भएन कि।
होइन, मलाई त सुत्ने बेला चाहिँ खोलेर सुत्छु होइन बेडमा।
तर किचनमा पनि यस्तो लाउनु मिल्दैन कि, नलागु भयो हुन्थ्यो कि किन।
तिमीले भन्यौ होइन भोलिदेखि लाग्दिनँ, तिमीले भनेको सबै मान्छु म, तर तिमीले मलाई यसरी नै केयर, तिमीले मलाई यसरी नै केयर चाहिँ गर्नुपर्छ फेरि।
ओके, यतिको त हुनैपर्छ नि।
तिमीले मलाई केयर गर्नु छोड्यो भन्दाखेरि म पनि केयर गर्दिनँ,
अनि तिमीलाई त्यस्तो त्यही त हो, हेर्दैन दुई एकतर्फ चल्दैन कि।
त्यस्तै हो। म देखिनँ मेरो बुढी भनेको त्यसलाई, उसलाई मुस्कानलाई बुढी भनेको झन् खाना पकाउँछ उ गर्छ भनेर भनेको होइन। ल हेर त, म लात्ती हान्दैन पछाडिबाट,
त्यो भनेको सेल्फिस छ के। अब त्यसलाई हेर्दा तपाईँलाई भन्दा पनि उसले बढी मेकअपलाई प्रायोरिटी दिइराखेको छ किन
वाह दीदी, दीदी, दीदी।
भन्नु न होइन, त्यस्तै हो।
त्यो पनि हो है।
तपाईँलाई भोक लागेको छ भनेर मैले केही छैन।
तिमीसँग छैन दुध छैन?
म कस्तो कुरा गरेँ कि मसँग दुध कहाँ हुन्छ कि, अचम्म छ।
अनि त्यो मलाई त फेरि दुध जेको पनि चल्छ क्या फेरि
अरे कहना क्या चाहते हो?
होइन, खसीको पनि चल्छ, खसीको
तपाईँकै निकाल्छु नि त तपाईँको दुध।
मेरो त कहाँ दुध होइन, अब हाम्रो दाल झर्ने बेला घिउ चाहिँ निस्किन्छ बरु।
के बोले?
अनि तिम्रो कहाँ दुध
अनि तपाईँले भनेको होइन, तपाईँको ए के अरे तिम्रो दुध छ भने तपाईँको पनि छ त नि, त्यही पकाइन्छ त्यसो भए।
तर तिम्रो कपाल हेर्दा आम्मा कुन कलर भन्छ हेर्दै
एस कलर भन्छ कि, मन पऱ्यो म तपाईँलाई।
मन पऱ्यो यार,
त्यसले पनि सुहाएको छ तर होइन नै, तर तपाईँलाई त्यसले पनि राम्रो देखेको छ कि सुहाएको छ।
सेम सेम कलर पनि सेम, मैले पनि एस कलर लगाएको।
म्याच
तिमीलाई म कस्तो लाग्छ नहेरेको भन त?
गुड।
मायाले मात्र मान्छेलाई आफ्नो बनाउन सक्दैन, माया भए पुग्दैन, के चाहिँ चाहिने रहेछ?
त्यही हो, केटा मान्छेको जात भनेको त्यस्तै हुन्छ।
केटा मान्छेको जात हो कि के हो?
सबैसँग त तिम्रै अगाडि देखाएको छौ त, कहिले श्रुतिसँग हिँडेको देखाएको छ, मैले पनि देखेको छु।
त्यही त, त्यत्रो देख्दाखेरि पनि मलाई त्यस्तो प्ले गर्न पर्ने त्यस्तो केही जरुरतै छैन। बरु मन पर्दैन भने मन पर्दैन भनेर साइड लाए हुन्छ होइन। म के मलाई टोय सम्झेको छ कि म
उसको सबै त्यो देखावटी हो कि, सबै देखावटी माया गर्छन् कि केटा मान्छे त्यस्तै हो, देखाउने खालि मक्ख पार्ने बाहिर बाहिर, भित्रभित्र जो केटी भेट्यो त्यहीसँग हिँड्ने हो, त्यस्तै हुन्छन्।
होइन। तर साँच्चै मैले दिप्लवको आँखामा मेरो लागि माया देखाएको थिएँ, त्यही भएर मैले उसलाई ट्रस्ट गरिरहेको थिएँ।
त्यो सबै देखावटी हुन्छ क्या भन्दैछु त, मक्ख पार्ने फकाउने।
तर एकचोटि उसले जाम भन्ने बित्तिकै ऊ कसरी जान सक्यो क्या मलाई छोडेर? के गरेर होला, दुईजना जिस्केर बसिरह होला है।
दिप्लव मान्छे हेर, सोच है सोच, अहिले पनि सोच होइन।
म यहाँ यति स्याड छु, उसलाई केही मतलबै छैन।
अब खाना बनाउन सँगै गएको छ हेर, अब तिम्रै आँखा अगाडि देख्यौ गएको,
म यति स्याड छु, म यति डिप्रेस छु, उसलाई केही मतलबै छैन। ऊ गएर त्यो नखरमलसँग मस्किरह होला त्यहाँ।
माथि गएर खाना बनाउँदै होला दुईजना मिलेर। अब एकचोटि राम्ररी कि त
हात पनि समात्यो होला है दुईजनाले, यहाँबाट नि हात समात्दै लगिरहेको थियो।
अब के के गर्यो माथि गएर के थाहा हामीलाई। अब दिप्लव पनि फेरि जाने मान्छे देखिहाल्यौ।
त्यही त, मेरै अगाडि त त्यसरी अरू केटीसँग त्यसरी जान्छ भने त्यही त, मेरो पछाडि झन् केसम्म गर्न सक्छ होला।
तिम्रो ट्रस्ट तिम्रै अगाडि देख्यौ नि होइन, कस्तो हुँदो रहेछ भनेर। अगाडि त त्यसरी हिँड्न सक्छ, झन् सोच आफै विचार गर्नुपर्ने कुरा है यो चाहिँ।
हो यार, तर सोच्न पर्ने कुरा हो, साँच्चै हो। यस्तो यस्तो होला भनेर होइन नि त लभ गरेको।
तिमी चाहिँ अब
साँच्ची मैले मेरो साइडबाट 100% दिएको छु भने उसले पनि त दिनु पऱ्यो नि त। एटलिस्ट 99% त उसले दिनु पऱ्यो नि त, 100% नै दिन नसके पनि।
त्यही त हो त नि, त्यही भएर हामीले गर्नु हुँदैन क्या बढी बढी माया यो गऱ्यो भने यस्तै हुन्छ।
त्यही यार, साँच्ची म चाहिँ सोच्नै सकेको छैन यार। म के गर्नु, मलाई देख्यो भने माया लाग्छ अनि उसले यस्तो हरकत देखाउँदै जान्छ।
त्यही भएर त्यत्रो देखेपछि त अब बुझ तिमी पनि पुरै ब्लाइन्डली ट्रस्ट गर्नु हुँदैन रहेछ भन्ने एकचोटि सोच राम्रोसँगले बसेर, बुझ्यौ? यो डिसिजन, केही डिसिजन लिनु अगाडि राम्रोसँग सोच एकचोटि।
छ्या, म त लास्ट टेन्सन भएको छ यार। साँच्चै मलाई बानी परिसक्यो क्या दिप्लवको, त्यही भएर म उस गर्नै सक्दिनँ। ऊ बाहेक मलाई अरू कोहीसँग त्यस्तो फिलै आउँदैन, त्यो कनेक्सन नै फिल हुँदैन। के गरौँ म स्वेच्छा, म कसरी मुभ अन गरौँ क्या?
त्यस्तो हुँदैन क्या यार लाइफमा।
साँच्चै म दिप्लव बिना अरू कसै कोहीतिर पनि त्यो कनेक्सन फिल नै हुन्न क्या मलाई, त्यो भाइब नै आउँदैन यार। तिमी कसरी यति खुसी छौ के? तिमीलाई कसैले माया गर्दैन, कसैले मन पराएको जस्तो नि गर्दैन, still you are so happy.
मलाई थाहा छ नि त केटा मान्छेको जात कस्तो हुन्छ नि, मैले भोगेको छु नि त, धेरै भोगेको छु यार मैले। मलाई कति युज गर्न खोजेको नि त मान्छेले, मैले पनि त ट्रस्ट गरेर त्यही भोगेरै मैले तिमीलाई भने हो क्या, नगर 100% ट्रस्ट नगर क्या, गर्दै नगर, 100% त गर्दै नगर।
साँच्चै मैले होइन,
हेर तिमी एकदम फस्छौ,
उसले मलाई माया पनि एकदम धेरै गर्छ होइन, मैले उसको आँखामा देखे हो, उसले मलाई नै माया गर्छ, मलाई थाहा छ। तर खै के हो के हो यार, म त के सोच्नै सकेको छैन
तिमीले यही हो टाइम सोच्ने भनेको, सोच्न सकेको छैन भन्ने हुँदैन नि। त्यही भएर राम्रोसँग अहिले यही बेला हो, अहिले राम्रोसँग सोचेर डिसिजन धेरै हतार नगर केही कुरामा पनि, बुझ पहिला को कस्तो छ भनेर।
साँच्चै। अब म यहाँ आइहालेँ, मलाई कोहीसँग नि त्यस्तो कोहीसँग नि मैले त्यस्तो कनेक्सन फिल नै गर्न सक्दिनँ कसैलाई नि। दिप्लवलाई जति माया मैले कसैलाई गर्न सक्दिनँ होला कि।
लाइफमा त्यस्तो भन्ने हुँदैन हेर।
साँच्चै हो, यति माया गर्दाखेरि पनि
अब ऊ मान्छे नै गलत छ भने तिमी के गर्छौ उसँग गएर? लाइफ बर्बाद हुँदैन?
होइन, गलतै मान्छे भए पनि यार, कसैको तर्फबाट यस्तो रियल खालको यस्तो चोखो माया पाउँदाखेरि पनि मान्छेले त्यस्तो गर्न सक्छन् भने मलाई कसैले त्यति, मैले दिप्लवलाई माया गरे जति उसले पनि मलाई त्यति माया गरिदिए त।
देख्यौ नि त, गरेको भए जान्थ्यो त अहिले।
खै
उसँग मस्की मस्की गयो, हाँसी हाँसी मक्ख परेर गयो त खोइ।
साँच्चै दुईजना के माथि के तिनीहरूको नयाँ स्टार्ट त हुन लाग्छ छैन, डेटिङ त गर्न लाग्छ छैन नि तिनीहरूले।
त्यो त अब के जे पनि हुनसक्छ नि, अब के थाहा उनीहरूको बिचमा,
छ्या, मलाई टेन्सन हुन थाल्यो यार। किस त गर्दैन होला नि है?
त्योभन्दा बढी नै होला। दिप्लवको त भर छैन हेर,
किस पनि गर्नु सक्।
किन नहुनु, दिप्लवको भरै छैन त्यो कुरामा त, झन् छैन त्यस्तो कुरामा त।
कति यार दालमा यार फेवतालो बनाएको छ पानी हालेर यार। मासु दुई पिस छ यार, के बनायो कस्तो दुई पिस आफ्नैबाट दुई पिस हालिदिन्छ, अब अरू त के भन्ने, नदिनु त थाहा मलाई उही हो। मासु मासु हाल न, तिम्रो हाल न मासु जाउँ न।
कहिले कसो तारिफ गर्दा चाहिँ के हुन्छ? जहिले केही न केही कम्प्लेन गर्नुपर्ने, मोरी मोरी पकाछ, कसैको हात लाग्दैन पकाउनलाई।
ल्याउनु दुई पिस दिने हो त यार अलि।
आफ्नै मान्छेले आफ्नो कदर गर्दैन भने अरूले झन् के गर्छ? मुरी मुरी पकाउनु पर्यो है बिहानदेखि।
ए दाल तिमीले पकायो हो, दामी छ नि, ल बस। ए म त उसले पकायो ऊ त भने ए ल बस। दाल त सही छ है, मासु पनि दामी छ, त थोरमा चाहिँ थोर भयो है।
साँच्चै यार, तिनीहरू दुईजना के गर्दै होला अहिले? मलाई त एकदम दिमाग खराब, मेरो त टाउको फुट्न लागिसक्यो यार। साँच्चै दुईजना किस त गर्दै छैन नि तिनीहरूको, त्यो लभ स्टोरी त स्टार्ट हुन लागेको छैन नि। म हेर्न सक्दिनँ यार त्यसरी दिप्लवलाई अरू कोहीसँग। मैले जति बियर गर्नु थियो गरिसकेँ क्या, now I can't.
अब त्यस्तो अब हेर भन्न सकिँदैन है, केटा मान्छे भएपछि अब त्यस्तै हो। तिमीलाई साँच्चीकै उसले ट्रु एकदम मनदेखि नै गरेको छ भने त अब उसले त्यस्तो केही पनि गर्दैन, उसले आफ्नो लिमिटमा बस्छ होइन। अब त्यस्तो उसलाई एकदम फेक नै छ, तिमीसँग यत्तिकै देखाउनलाई मात्र हो भने त अब जे पनि हुनसक्छ नि, भन्न सकिँदैन नि त त्यो, के थाहा। माया गर्ने मान्छेले कहिले पनि धोका दिँदैन के, बुझ्यौ? जसले फेक गर्छ नि त्यसले मात्र हो हर्ट गर्ने भनेको।
तर उसले खै उसले मलाई यसरी अब इन्टेन्सनली हर्ट गरेको हो कि अनइन्टेन्सनली हर्ट गरेको हो कि के हो, म त बुझ्नै सकेको छैन।
त्यही भएर त एकचोटि क्लियरली पहिला बुझ मान्छेलाई होइन।
खै यो इन्टेन्सन हो कि होइन? म त दिनदिनै पागल हुन लाग्छु यार यसरी, मेरो मेन्टल हेल्थ पनि एकदम खराब हुन्छ।
म त के गर्नु, दिप्लवसँग क्विट पनि कसरी गरौँ क्या, उसलाई यहीँ देख्न छ, सधैँ उसलाई त्यसरी देखिराख्दाखेरि मलाई गाह्रो हुन्छ।
त्यो त मैले बुझेँ। अब एकचोटि कि त राम्रोसँग उसँग बसेर कुरा गर, आफ्नो कुरा राख, के हो तिमीले मसँग के गर्न खोज्या हो भनेर। त्यो झगडा गरेर नगर है, आफ्नो मनको कुरा भन पहिला, मलाई यस्तो यस्तो फिल भइरहेछ, के हो होइन, मलाई एकदम गलत लागिरहेछ यो यो कुरा भन्नु, आफ्नो पोइन्टहरू राख न त्यहाँनिर। अनि त्यसपछि उसको रिप्लाई कस्तो आउँछ त्यो विचार गर क्या तिमी। अब उसले फेक गरे भने उसले बढाइ चढाइ गरे भने भन्छ, बुझ्यौ? ऊ रियल छ भने ऊ रियल बस्छ, त्यस्तो हुन्छ क्या।
हुन्छ, म गएर एकचोटि सोध्छु दिप्लवलाई।
अब अहिले जान्छौ सोध्नलाई? अलिकति टाइम देऊ, एकछिन पर्ख, हेर उसले के गर्दैछ, उसलाई आउन देऊ,
म तिनीहरू दुईजना के गरिरहेछन्, मलाई त एकदम मन, मेरो एकदम मन आत्तिरहेछ क्या, साँच्चै हो।
त्यो थाहा भइहाल्छ क्या। उसको अहिले उसको एक्सनमै थाहा हुन्छ क्या। अहिले उसलाई आउन देऊ न पहिला, थाहा भइहाल्छ। अनि त्यसपछि कस्तो के हो भनेर
हुन्छ यार, तिमीले भनेको मान्छु, जे भए पनि तिमी एउटा ट्रु साथी हो यार मेरो स्वेच्छा, I love you.
होइन। हेर, I love you too Muskan.
वा खाना मासु चमच छैन, चमच खोइ पहिला गयो हातैले हान्ने। ए दाल बिहे हुनु पऱ्यो यसपालिको साल।
कस्तो फोहोर पारेको आमा। ल हेर यो सिरानीमा लिपस्टिकै लिपस्टिक, हे भगवान कस्तो फोहोरी केटीहरू रहेछ छ्या। सब धुन लगाउनु पर्यो अब, कस्तो तालको है केटीहरू त छ्या। यस्तो फोहोर पनि कसैले सुत्छ यस्तो फोहोरमा, छि छि छि, म त घिन लागेर मरिहालेँ। हिजो डर लागेर मात्र हो म सुतेको, नत्र भने त म कहाँ सुत्थेँ र यिनीहरूसँग। यस्तो केटीहरूसँग नै सुत्छु। लेखे लेखा जुम्रे जुम्रा दुङ दुङ्गै गनाउने भने म गुच्चीको पर्फ्युम लाउने पैसा घिमिरे यस्तो केटीहरूसँग सुत्नु पर्यो के छ्या। यो सब धुन लाउँछु तिनीहरूलाई। यो त झन् यो पुरै फोहोर भयो, यो सबै धुन लाउँछु। हेर लिपस्टिक, आमामा छे।
के भयो सबैजना स्याड छ त, स्पेसली त।
त्यो आफ्नो सामान राख त, हेर कस्तो त्यो केही भयो भने मिस्टेक म त जिम्मा हुन्न है, म चाहिँ जिम्मा हुन्न, मलाई थाहा छैन।
मैले राख्दैन यो सामान, म अहिले एकछिनमा राख्छु। हेर अब होइन, अब जे कुरा चलिरहेको छ त्यसको कुरा निकाल। मैले भनेको थिएँ नि तिमीहरू त मेरो नम्बरै
ए तँलाई लज लाग्दैन अर्काको बोयफ्रेन्ड खोज्न?
नम्बरै
तँलाई लज लाग्दैन अर्काको बोयफ्रेन्ड खोज्न? अझ यहाँ आएर नाटक गर्छस् त? यहाँ नबस अबबाट, मेरो दिप्लवको वरिपरि पनि घुम्ने होइन त, बुझिस् झ्यामपुतली।
मैले भनेको थिएँ नि होइन। अब तिमीहरू अब ब्लाइन्ड हाउसको केटाहरू सबै मेरो पछि पर्छ।
के ठान्छ आफूले आफैलाई?
मैले तिमीहरूलाई पहिले भनेको थिएँ थिएन, सुरुमै भनेको थिएँ थिएन भन्। र एउटा कुरा सुन होइन, ल एउटा कुरा सुन होइन,
तैँले मलाई बहिनी भनेको होइनस्, तैँले मलाई बहिनी भनेको होइनस्, अनि बहिनीको बोयफ्रेन्ड खोज्छ? ओइ कोही कोही पाउँदैनस् क्या हो तैँले?
बहिनीको बोयफ्रेन्ड खोसेको होइन ल, बहिनीको बोयफ्रेन्ड खोसेको होइन ल, तेरो बोयफ्रेन्ड ल, तेरो बोयफ्रेन्ड मैले खोसेको होइन ल।
कोही पाउँदैनस् तैँले?
मैले जस उसलाई खाजा म बनाइदिन्छु भनेर मैले हात तान्दाखेरि त ऊ लसक्क भएर आएको किन भने तँलाई यति साँचो माया गर्थ्यो भने मैले हात तान्दैमा आउँछ भने त नयाँ म उसले मलाई चिनेको छ छैन त।
तैँले हिन्ट दिइरहेको थिइस् क्या, मैले नोटिस गरिरहेको थिएँ होइन, अगाडिबाट नै तैँले हिन्ट दिइरहेको थिइस् क्या, त्यही भएर अरू कोही पाइनस् भने यार, जो पनि मेरे
तँलाई माया गर्ने तैँले त्यस्तो फिल गर्ने, तैँले सोच, तँसँग यत्रो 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 महिना रिलेसनमा बसेको छ होइन, मैले अनि जब उसलाई हात पक्रेर अब म खाजा बनाइदिन्छु भन्दा ऊ आउने हो त? तँलाई माया गर्छ भने त आउँदै आउँदैन नि मेरो पछि।
अनि तैँले किन लानु पर्यो त, किन बिचमा आउनु पर्यो त?
र एउटा कुरा सुन, हेर, यति जहाँ जुन रिलेसनमा साँचो माया हुन्छ, सुन तँलाई मैले एउटा कुरा भन्छु
त बिचमा आउनु पर्ने के जरुरत छ त नि?
छोड मुस्कान, सामान नलगा।
होइन, जुन रिलेसनमा साँचो माया हुन्छ नि त्यहाँनिर अर्को मान्छे आएर तँलाई भड्कायो भने म भड्किँदैन क्या सम्बन्ध, बुझिस् नि? तँलाई मायै गर्दैन तेरो बारेमा।
अनि तेरो के छ त, तेरो के छ त इन्टेन्सन भन्न त, तेरो
मसँग किन बोले?
नो नो, सुन तँलाई मैले भन्छु,
इन्टेन्सन क्लियर गर्न त। उसको साइडबाट जेसुकै भए पनि म तेरो साइडबाट यो हेर्न चाहन्न त यार।
मैले केही पनि गरेको छैन। हेर, जस्ट उसले तँलाई तेरो बारेमा यस्तो भनिरहेको थियो कि मलाई मुस्कान मनै पर्दैन, जस्ट मैले मुस्कान यो ब्लाइन्ड हाउसमा मैले मलाई मिल्ने केटी नभेटेर।
त नभएको कुरा नगर क्या, मेरो दिप्लवले मेरो बारेमा यस्तो भन्नै सक्दैन। म यो कुरामा चाहिँ ब्लाइन्डली ट्रस्ट गर्छु। त जे पाइ त्यो नभएको कुरा गरेर तँलाई दिप्लव मन पर्यो भने भन के, बरु मन पर्यो भने भन, केही तँलाई दिप्लव जस्तै जस्तै कुनै खोजिदिउँला, बरु मिलाइदिउँला।
हेर, आजभन्दा अगाडि पनि सुन, आजभन्दा अगाडि पनि तँसँग लोयल थियो, कतिजनासँग थियो भन् रिलेसनमा भन्, आफै तँलाई थाहा छ कि छैन? हेर, त्यही भएर चिन्ता नगर होइन। अब तँलाई माया गर्दैन थियो, त्यही भएर मैले हात तान्दाखेरि गयो। तँ आफैले बुझ होइन, तँ आफैले पनि बुझ्ने हो कि, मैले तँलाई भनिराख्नु पर्दैन, तँ आफै इमेजिन गर्न।
मैले ताने भन्दै ऊ आउने हो त अनि तँलाई माया गर्छ त म मेरो मुस्कानले बनाइदिइहाल्छ, म उसले बनाएर खान्छु भनिहाल्थ्यो नि त नि। तँलाई माया गर्दैन थियो, त्यही भएर मैले उसलाई जस्ट खाजा मात्रै बनाइन्छु भनेको थिएँ अरे, ऊ लुसुक्क आएको। मैले तँलाई जबरजस्ती ए म बनाइदिन्छु म बनाइदिन्छु भनेको होइन, बुझ, माया गर्दैन तँलाई।
अरे बाफ्रे, यो बेडसिटहरू यो ब्ल्याङ्केटहरू के हो यस्तो? के गर्नुभएको पैसा दिदी?
कस्तो गनाएको छ यसलाई यहाँ माथि नराख त, पुरै गनाएको छ यहाँ हेर, लिपस्टिकै लिपस्टिक पुरै दोङ दोङ बनाइरहेको छ, यसलाई धुन पर्छ।
कसरी गनाएको त? हिजो एकचोटि त सुतेको हो, अनि
अनि एकचोटि सुतेपछि अनि धुन पर्दैन, त्यसैमा फेरि सुत्ने।
पछि बिहान सबै सफा गरेर राखेको हो नि त। अनि
सफा कसरी गर्यो? टकटक्याएर सफा हुन्छ?
सब
गनाएको चिज गनाएकोलाई धुन पर्छ।
त्यो मलाई थाहा कति बेला धुने के भन्।
अहिले वासिङ मेसिनमा हाल्नुपर्छ, यसलाई यहीँ राख।
किन झगडा? ल खै बेडसिटहरू
ए यो धुन पर्छ के?
हेर नि बेडसिटहरू सबै निकालेर के
मलाई त लास्ट निन्द्रा लाग्यो,
ए
गरेछ।
म त गएँ बोकेर
यहाँ माथि नगर न भने चाहिँ कस्तो कुरा नबुझेको क्या तिमीहरूले? यस्तो गनाएकोमा म सुत्न सक्दिनँ भने कस्तो खालको मान्छे हो क्या?
सुत्न पर्यो त्यस्तै।
यस्तो गनाएको छ, कसले सुत्छ यो बेडमा? नराख, यो धुन पर्छ भने।
कहाँ गना छ के भगवान्, बिहान सफा गरे हो।
मलाई त जसरी ब्ल्याङ्क यो उसको यो बिहान उसको सिरानीमा लागेको थियो, अघि धुन भएन, अरू हामी थाहा।
सफा कसरी गर्यौ तिमीले? यहाँ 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 हेर, यो के हो? यो के हो? यो के हो? हो अब धुन पर्यो नि त।
अब राति सुत्ने टाइममा कसले धुन्छ?
ल जाउँ त गएर म त सुतेँ यार,
छोड, धुन पर्छ भने।
अघि हामी दिनभरि
यसलाई वासिङ मेसिनमा नहालेको ल, म सुत्न दिँदिनँ।
म त सुतेँ तिमीहरू
तपाईँहरू चाहिँ यत्तिकै बसे, हामी दिनभरि खाना पकाउने, खाजा पकाउने, अनि सबै काम पनि हामी गर्नु, यो कसरी भ्याउँछ? अनि हामी भोलि, अब भोलि गरौँला नि त।
भ्याउनु पर्यो नि त, अरू के काम छ र?
अब राति भयो, अब राति
खाना पकाउन यत्रो टाइम
अब
जस्तो
लाग्छ?
राति चाहिँ कहाँ जाने हो कि?
अब
खै ल्याउ त सिरक ओढेर सुत्नु त्यहाँनिर।
मलाई त ब्ल्याङ्केट बिना मलाई निन्द्रा लाग्दैन, मलाई जस्तो सुकै गर्मी भयो नि चिसो भयो भने मलाई त ब्ल्याङ्केट चाहिन्छ।
अति भयो क्या, ल छोड।
मलाई टाउकोदेखि पुच्छरसम्म छोपेर सुत्नुपर्छ, म त यहीँ सुत्छु।
अँ भएन भने छोड, हुँदैन, यसलाई धुन पर्छ। यतिकै यहाँ म बेडमा राख्न दिन्न, यतिकै सुत।
हेर न श्रुति कस्तो
हुँदैन, यसलाई भिजाउनु पर्छ, यसलाई भिजाउनु पर्छ। यो यहाँ बाहिर राख्छु म,
तिमी अनि हामीसँग नसुत्ने मान्छे त अनि जानु नि उता सोफामा गएर सुत्न,
खै यहाँ राख्छु है म।
यो पैसा दिदी अति भयो के,
कस्तो अति भयो भने यस्तो फोहोरमा सुत्छ? मेरो बानी छैन यस्तोमा सुत्ने।
बाहिर गएर सुत नि त, हामी सुतिहाल्छौँ फोहोरमा। तिमी सफा मान्छे बाहिर गएर सुत।
धेरै नाटक बेसी नगर भने मसँग धेरै मुख लाग्ने होइन।
हामीलाई सिरानी चाहियो।
यहाँ छ त दुईजना, एकमा सुत, मलाई एउटा चाहिन्छ, म सेयर गर्न सक्दिनँ।
कति हो के छ्या।
हिजो त हामी सुतिरहेको थियौँ नि त,
यो तिम्रो मात्र बेड हो,
अनि पछि हिजो तपाईँ नसुत्ने भने होइन?
ठुलो कुरा नगर। म जेसुकै बोलौँ, तिमीलाई के को मतलब? तिमीसँग बोलेकै छैन के। मलाई यो बेडसिट मन परेन, त्यही भएर मैले तल राखेँ,
ए
ऊ
अरू केही भयो?
अनि हामी सुतिरहेको थियौँ नि त। अनि हिजो त
उतातिर फर्केर सुत्छ, त्यो सिरक ल्याउ त यार,
हो तिमीहरू सुतेरै फोहोर भएर मैले धुन राखेको के।
ब्ल्याङ्केट लिएर सुत्छु त्यसै म।
त्यो सिरक ल्याउ त यार।
के अरे फेरि अब यहाँ ल्याएँ भनेदेखि म तिमीहरूलाई रुमबाटै निकालिदिन्छु फेरि।
ओए त्यो तिग्राको त्यो पाखुराको बल नदेखा बुझिस्, तिमीहरूको तिग्राले केही ख्यासिनेवाला छैन।
ए भाइ, ए सुन्न, हामीलाई त डिस्टर्ब, हामीलाई त सुन्न, ए सुन्न, हामीलाई त डिस्टर्ब गरेपछि उहाँ डाइरेक्टर डाक्टर साहबलाई नगर्ने यार।
अहिले बुद्धिले काम हुन्छ बुझिस्। त्यो पाखुरा छ ठुलो कुरा नन, तिग्रीहरू लाठेहरू ठुलो कुरा गर्छौ, कसलाई धम्की दिया तिमीहरू? को डाक्टर सब कुरा होइन नि।
अनि यस्तो हो, तिमी यस्तो के,
ए गाइज,
यो अनि यो जाडो महिनामा यो लिक्विड जेनीको
अनि यस्तो यस्तो बल होइन, बलको होइन, तागतको होइन कि बुद्धिको हो क्या अहिले।
चटक ल्याउने, तिमीलाई स्ट्यान्डर्ड चाहिएको सब यहाँ सामान्य म केही दिनु त्यो
तपाईँलाई डिस्टर्ब होला है,
धेरै डिस्टर्ब भयो यार गाइज, यसरी नगरौँ के अलिकति।
कसलाई डिस्टर्ब तपाईँलाई भयो?
एकदम एकदम सबलाई भइरहेछ, तपाईँलाई पनि भइरहेछ, उहाँलाई भइरहेछ, सबलाई
यसले गर्दा भयो।
हेर्नु न यिनीहरूलाई म कति सम्झाउँछु, आफै ठुलो कुरा छ, म थोरै मरौँ अब,
भइरहेछ नि, मलाई मात्रै डिस्टर्ब थोरै भएको छ। यस्तो छ कि मान्छे अब मान्छे भएर जन्म लिइसकेपछि अलिकति सबै कुरा बुझ्नुपर्छ।
त्यो मलाई थाहा छ डाक्टर साहब।
निन्द्रा भनेको धेरै इम्पोर्टेन्ट कुरा हो। तपाईँहरू अब यसरी झगडा गरिराख्नु भएको छ, यो त्यो यताउता गरेर, खै
मेन्टलहरू छ नि त यहाँ, त्यस्तै आएको नि त कि मर्नु म। मैले त अब ह्यान्डल गर्नुपर्छ भने मलाई जिम्मा देखा कि म यहाँ यो यो यो
ए मलाई कुरा सुन्न है,
होइन।
म डिआईमा राजीनामा दिनु पऱ्यो,
चुप।
अब मेन्टल छ भनेर तपाईँले त जज गर्ने होइन नि। यदि कुकुर टोक्न आइरहेछ भने तपाईँ पनि कुकुरलाई टोकिदिने हो
हो
म त त्यस्तो कुकुरलाई तोकिदिन्छु।
कसरी? त्योभन्दा मेन्टल त तपाईँ नै हुनुभयो नि
हो
होइन यिनीहरू मेन्टल हो सबभन्दा बढी, म होइन।
त, होइन?
सही हो।
त्यस्तो होइन, त्यसरी गर्नु हुँदैन। अब समाजमा बसिरहेछौँ भनेपछि हामी एउटा समाज हो नि त। यहाँ एकअर्काको कुराहरू बुझेर कसलाई के गाह्रो भइरहेछ सब बुझेर बस्नुपर्छ नि त, होइन?
यो जङ्गल बसेर आएको भर्खर,
यो खिचो कुकुरहरूलाई साइड नलागेसम्म न त तपाईँले यहाँ राम्रोसँग सुत्न पाउँछ बस्न पाउँछ, न मैले पाउँछु।
होइन, त्यसरी गर्नु भएन।
म त यिनीहरूकै लागि भने हो नि त राम्रो गर केटा हो भनेर।
यसले सबैभन्दा डिस्टर्ब हानिरहेको छ होइन?
अनि तैँले पानी हालिदिने, पिसाब हालिदिने हुन्छ त राम्रो।
सबजनाले सबजनालाई डिस्टर्ब
पिसाब पानी कहाँ हाले ह?
अनि ओछ्यान किन हालेको त?
त्यो त पानी खाँदा चुइया हो यार।
यो सबैको कुरा हो र यो।
ए
मिस्टेक कहिले मिस्टेक हुँदैन नि।
चुइ भाइ, चुइनालाई एक दुई थोपा चुइना फेरि
तँ चाहिँ नबोले मलाई सोचेको बोल्ने बित्तिकै। ल भन्नु त के गर्नुपर्ने हो त?
अब निद्रा
होइन,
मैले
हो, इम्पोर्टेन्ट हुन्छ।
हामी एकदम म्यानेजमेन्टलाई फोनमा कुरा गर्नुपर्छ।
माथि म्यानेजमेन्टमा कुरा गर्नुपर्ने फोनमा।
यो तरिकाले भएन कि यहाँनिर सब।
होइन तपाईँलाई कसरी कम्फर्ट हुन्छ भने म त्यो कुरा राख्छु नि त, ठिक छ यहाँ
कन्फर्ट
मलाई
कम्प्रोमाइज गर्नुपर्छ।
तँ निस्केपछि हुन्छ।
निकाल्ने तिमीहरू दुई भाइलाई हो, मैले
कम्फोर्ट भनेको सबजनाले अलिकति डिसिप्लिनमा भएर बस्नु पर्यो नि यार। यहाँ हामी सबैजना केही टार्गेट लिएर आएछौँ पार्टनरको लागि, बुझ्नलाई सबजनालाई। मलाई त के फिल हुन्छ भने तपाईँहरू त सब एक आपसमा लड्नलाई आउनु भएको छ कि क्या हो जस्तो फिल भइरहेछ त मलाई।
लड्न होइन क्या, यिनीहरूलाई मैले सम्झाउनु पर्छ।
यो मेरो अधिकार हो, मेरो त्यो मैले मेरो राइट्स यहाँ त्यो छ।
यत्रो वर्षसम्म
यिनीहरू मसँग जाइलेछ, यिनीहरूलाई मैले केही त दिनु पर्यो नि त।
होइन होइन
हल्ला मैले गरेको छैन बे, तिमीहरूले गरेका छौ।
होइन, सम्झाउने सुधार्ने त त्यो तपाईँको हातमा छैन नि।
यसो गर्नु न, तपाईँलाई अब अनकम्फर्टै छ भने होइन, तपाईँको आफ्नो उसको रुममा गएर चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ।
कसरी उता गएर रुममा सुत्ने, छोरी मान्छेको रुममा या कसैको रुममा होइन म्यानेज।
त्यो तपाईँको समस्या हो, त्यो मेरो होइन नि त डाक्टर साहब। हामी त अब यस्तो हुन्छ, हुन त मेरो पनि उता सुर्ती छ होइन।
अनि
सुन, अब उसले तँलाई माया गर्दैन कि, अब उसले मलाई माया गर्छ, त्यही भएर उसले मैले भनेको एक वचन भन्दाखेरि होइन, मैले उसलाई हात यस्तो गर्दाखेरि मात्रै पनि ऊ आएको हो कि। अब तँलाई उसले छोडिदिन्छ, उसले मलाई माया गर्छ।
के भन्दैछस् के त यस्तो? त्यो त तेरो मेरो र दिप्लवको कति टाइमसम्म कति टाइम भइसक्यो थाहा छ तँलाई? त जब एक दुईचोटि भेटेर त यस्तो कुरा गर्छस्।
हो त आफै सोच, अब एक दुईचोटि भेटेको मात्रै पनि होइन, एक दुईचोटि भेट्दाखेरि मात्रै पनि ऊ मेरो पछि आउँछ भने तँलाई उसले जिन्दगीभर साथ दिन्छ, तँलाई माया गर्छ होला?
मुस्कान तिमी सुनेर बसिरहेछौ, के भएको?
मैले बुझिरहेको छु कि, हेर मैले बुझिरहेको छु कि उसले,
तिमी पत्याइरहेछौ?
ममा
हेर तँलाई दिप्लवले तेरो बारेमा कस्तो नराम्रो नराम्रो भनिरहेको थियो होइन,
के लाग्छ सोच, तिमी भन त। यो च्याखुरीको कुरा त म सुन्दैन, तिमी भन त।
उसको कुरा के पत्याउन हौ? तिमी दिप्लवसँग कुरा गर न आफ्नो, उसँग नलाग के, यस्तो यस्तोहरूसँग लाग्नु हुँदैन, छोड्दैन, छोड्दैन।
म के कुरा, म दिप्लवसँग के कुरा गर्ने के? छ्या, मलाई त एकदम पिस्ट छु क्या ऊबाट।
आऊ यहाँ बस।
तँलाई मैले भनेको विश्वास लाग्दैन भने जा तेरो दिप्लवसँग सोध होइन, उसले हाम्रो के के कुरा भयो भन्ने कुरा जा सोध, अनि तँलाई विश्वास लाग्छ।
तिमी त्यसै स्ट्रेसमा छौ यार,
तँलाई माया गर्दैन कि भनेको कि त अलिकति सोच न, जब मैले यसरी पक्रिँदाखेरि उहाँ आउँछ त नि भन त।
छोड्दैन। तिमी स्ट्रेस नल्याउ न यस्तो कुरामा, यस्तो यस्तोहरूलाई यस्तो पछि नलागे।
मैले तिमीहरूलाई त भनेको थिएँ होइन, सुरुमै भनेको,
उसले उसको भनेको भरमा तिमी पर्छौ, यस्तोको भरमा पर्छौ तिमी।
होइन, अब ब्लाइन्ड हाउसको
चुप लाग के त, कति क्याचर क्याचर गर्छस् भने।
बिचरा।
भयो, नलाग न त्योसँग। के यसको कुरा पत्याएको? यसको कुरा,
यसको कुरा पत्याउने होइन के।
यस्तो हावा कुरा, यस्ताको कुरा पत्याउँछु, यस्तो हावा मान्छेको यो कति छ भनेर थाहा छैन।
सोच्दा सोच्दा पनि मलाई हर्ट हुन्छ के। तँलाई थाहा छ त मैले दिप्लवलाई कति माया गर्छु भनेर?
अनि दिप्लवलाई सोध न त, उसलाई पनि सोध, तिमीले मलाई कतिको माया गर्छौ, मलाई किन यस्तो गर्यो, उसलाई सोध, रिजन के हो त त्यस्तो भयो, मैले हात ताने बित्तिकै आउनेको रिजन।
तँलाई थाहा छ नि त मेरो दिप्लवसँग के फिलिङ छ भनेर। त्यो थाहा हुँदा हुँदा त उसँग किन गइस्?
हेर दिप्लव त्यसो भए, हेर दिप्लव त्यसो भए प्ले बोय रहेछ होइन।
चाहे
मैले अब तिमीलाई कस्तो यसले नबुझ्यो क्या स्वेच्छा, हेर मैले उसलाई यसलाई साँच्चै माया गर्थ्यो भने तँलाई मैले तान्दाखेरि ऊ आउँथ्यो त भन त, मैले त जस्ट ट्राई।
हेर अब एक्ज्याक्ट कुरा हेर, तिमीहरूको के हो थाहा छैन, तर तिमीसँग भन्दाखेरि उसले दिप्लवसँग कुरा गर्नु पर्यो नि त, तिम्रो विश्वास कसरी गर्ने?
हेर अब मैले माया गर्छु
जा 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 जा,
उसको कुरा त
भनेर तानेको होइन,
दिप्लवलाई बोलाएर लिएर आइज।
विश्वासै लाग्दैन मलाई यार, यस्तोको कुरा के विश्वास गर्नु यार?
ए त नजा, जाऊ त दिप्लवलाई बोलाएर लिएर।
सुन एउटा कुरा सुन, मैले माया गर्छु होइन, रिलेसनमा बस्नु भनेर तानेको पनि होइन, जस्ट खाजा बनाइस् भनेर ताने।
गएको त तिमी नै थियौ नि त लिएर गएको त, हामीले त त्यही
अब उसले खाजा बनाइदिएन त,
बिचमा किन आइस् के?
देखा हो।
तैँले अगाडिबाट नै हिन्ट दिइरहेको जस्तो लागिरहेको थियो कि दिप्लवलाई जिस्काउने जस्तो होइन। अनि त्यो आई कन्ट्याक्टहरू मैले डिफ्रेन्टली मैले त्यो थाहा पाइरहेको थिएँ कि,
I contact गर्नै पर्दैन बुझ्छस् नि, प्ले टाइपको मान्छेहरू नि जस्ट मैले उसलाई हात पक्रिँदा
त्यही भएर भन्दो रहेछ नि तिमीलाई पनि, सपनामा पनि त्यही भएर देखा रहेछ के, यही हुनु रहेछ, अनि त्यही भएर देखेको रहेछ क्या अगाडि
त्यही भएर मलाई एकदमै नेगेटिभ भाइब आइरहेको थियो कि, त्यही भएर।
ब्याड लक के, ब्याड लक तेरो पनि तेरो थोप्रै देखेर तेरो त बडी नै सुड्डीको जस्तो भएर फ्यात्त गरेर एक्सर्साइज गर्नु छ त्यतिकै गरेर हिँडेपछि छोडिहाल्छ।
त्यस्तो भएको। अँ तेरो थोपडा छ राम्रो, त्यही भएर त तेरो पछि लाग्छन्। आफ्नो थोपडा हेर्न पहिला, त्यो त कहीँबाट नि मिलेको छैनस् के, ठुलो कुरा गर्छ।
अब तँ पनि त्यही हुन आँटिस्, हेर अब तँ पनि त्यस्तै हुन आँटिस् कि, त्यही भएर तँलाई छोडिदिन आँटेको।
त पनि आफूले आफूलाई त्यो मिस नेपाल नसम्झी होइन, त पनि केही राम्री छैनस्।
हेर अलिकति एक्टिभ हो कि
तेरो पनि न फिगर छ न थोपडा पनि त्यही मेकअप गरेर मात्र राम्रो
फिगर त तेरो भन्दा,
त्यो
भएको हो होइन त।
फिगर त तेरो भन्दा छ होला,
मुख धोयो भने त अहिले मान्छे तर्सेर भाग्छ, ठुलो कुरा गर्छ।
होइन होइन, मेरो एकदम राम्रो छ तेरो भन्दा फिगर होइन। यो सारा दुनियाँलाई थाहा छ कि मुस्कानको फिगर कति राम्रो छ भनेर।
त्यसो भए इमेजिन गर्न त किन छोडो होला।
तैँले किन छोड्यो होइन? तँसँग त अलिकति इजी देखेर त्यसले तँलाई टाइम पास गर्न खोजेको हो, त्यो मलाई स्योर थाहा छ।
इजी हर्टिङ।
दिप्लवले माया मलाई मात्र गर्छ होइन, माया गर्छ, but you are easy access, त्यही भएर हो तेरो पछि लागेको। माया त मलाई गर्छ नि, त आफै चुमुक चुमुक भएर हिँड्छस्, आई कन्ट्याक्ट दिन्छस्, हिँड दिन्छस्, त ऊ तेरो पछि किन आउँदैन?
सुन सुन,
माया मलाई गर्छ के, सम्झिराख, बुझ्यो?
मैले तेरो मायालाई मैले के बोले,
बुझ।
नगर यस्तोसँग चाहिँ के त्यो बोली खेर नफ्याल क्या यस्तोसँग, फोकटको छोडिदेऊ।
के गरे यस्तो? हेर तेरो बानी यस्तै नै रहेछ कि, उसले त्यही भएर छोडिदिएको रहेछ। हेर
म उसको अगाडि कहिले यस्तो बानी गर्दिनँ, तैँले रिस उठाएर हो मलाई। त मेरो बोय हामी दुईजनाको, म र मेरो र दिप्लवको कन्भर्सेसनको बिचमा घुसेर म पकाइदिन्छु तिमीलाई खाना गरेर नाटक
राम्री छु, हट छु, गर्जियस छु, पछि त लागिहाल्छ।
आफै त गएको हो नि, बिचमा पसेको त ऊ हो नि त।
सबै पछाडिबाट।
पछाडि पनि हुन्छ
त्यो पनि छैन, त्यो पनि छैन क्या।
त्यही पनि त्यही पछाडिकै मन नपरेर होला बिचरा तँलाई छोडिदिएको। त्यो बिचरा अर्को एउटा केटी आउन साथ, एउटा ब्युटिफुल केटी आउन साथ हिँडिहालेँ कि।
ब्युटिफुल।
एकदम
त्यही पनि हेर मेरो बहिनी होइन, सुन सुन मेरो बहिनी
आफूले आफूलाई भन्छ कि कसैले भनिदियोस् नहोस् त्यस्तै छ।
होइन कि तैँले साँच्चै मेरो लागि केयर गर्छस्, तैँले चिन्ता गर्छस् भने त दिप्लवको पछि लाउन छोडिदे के त के।
चिन्ता नगर। किन अहिले हाम्रो रिलेसन छ?
अनि अर्काको बिचमा किन आएको के?
अन्त किन भनिरहेको त नि त्यसले मलाई माया गर्छ के भनेर?
त किन बोलिरह भने कि दिदी बहिनीको कुरा हुँदैछ, दिदी बहिनीको कुरा हुँदैछ।
के त के दिदी बहिनीको कुरा? उसलाई दिदी बहिनी सोचे भए यस्तो हट गर्थ्यो?
सुन, मैले यसलाई सम्झाउँदैछु होइन,
आफै पछि पछि गएको होइन तिमी बिहान?
म पछि पछि गएको कहाँ देखिस् कि?
ल मुस्कान आफै उसले लिएर गए होइन, कसैले लिएर गएको मान्छे
ऊ मेरो पछि पछि आएको, उसलाई त मैले खाजा बनाइदिन्छु भनेर तान्दाखेरि ऊ लुसुक्क भएर आएको, बुझिस्?
अनि तैँले किन खाजा बनाएर दिनु पर्यो त?
अनि तैँले किन नबनाइदिएको त?
तँलाई खुब टेन्सन रहेछ, उसले खाजा खाए पनि नखाए पनि तैँले किन बनाइदिनु पर्ने
जेसुकै होस् न त उनीहरूको।
तर मैले मेकअप गरिदिइराखेको थिएँ, अनि यिनीहरू दुईजना कराएर डिस्टर्ब भइरहेको थियो, अनि मैले चाहिँ म बनाइदिन्छु भनेर तानेर लगेको हो किन?
त?
अनि ऊ लुसुक्क आएको हो किन भन्।
ब्ल्याङ्केट चाहिन्छ भनेदेखि सफा पार्ने, धुने अनि ओढ्ने। यस्तो फोहोरमा चाहिँ ओढ्न मिल्दैन।
त्यसो भोलि आफै धुनु। दिनु यहाँ राख्नु म
हो बरु यहाँ राख, अहिले वासिङ मेसिनमा हालौँ ल। अहिले एकछिनमा तिमीहरूलाई धुन लाउँछु म धुन्छु। म पैसा घिम्रे हो, ब्रान्डेड। म लुगा धोएर बस्छु।
जोसुकै होस् हामीलाई के मतलब, ब्रान्डेड भए पनि जो भए पनि हामीलाई के मतलब।
जसले निकालेको उसले धुन्छ।
तिमीहरू सुतेर गन्ध भएको, म त गुच्चीको पर्फ्युम लाउने पैसा घिमिरे हो, म यत्तिकै बास्न आउँछु।
गुच्चीको लाए पनि बुच्चीको लाए पनि हामीलाई मतलब छैन।
गुच्चीको पर्फ्युम
सुता हामी दिनभरि काम गरेर थाक्यो, कसैले केही ढलेको सिनको उचाल्नु पनि छैन, केही छैन, केही छैन। त्यसै
ढलेको सिनको उचाल्नलाई म आएको होइन यहाँनिर, तिमीहरू आएको हो। ढलेको सिनको उचाल्नलाई, काम गर्नलाई तिमीहरू आएको, कामवाला
हामी त
ए हामी चाहिँ छोडेरै काम गर्ने मान्छे हो।
तिमीहरू हो न, म होइन।
भएकै छोड्दै यार, सुत। यस्तोसँग बोलेर के काम छैन, सुत।
तिमीहरू त लेभल मिल्नु पर्यो नि पैसा घिमिरेसँग बोल्नको लागि त।
हो लेभल मिल्दैन, कोठाबाट निस्केर बाहिर गएर सुत यार, लेभल मिल्नेसँग गएर सुत। यहाँ हामीसँग बाज्नमा निन्द्रा लागिरहेको, थकै लागेर दिनभरि काम गरेर हामी काम गरेर खान्छौँ, तिमी जस्तो बसी बसी खाँदैनौँ।
त्यो त अति गर्ने कि हिजो राति पनि डिस्टर्ब गर्ने त्यस्तै, अहिले पनि त्यस्तै।
क्षमता हुनु पर्यो नि बसेर खानलाई त।
तपाईँलाई राति राति भूत चढ्छ के हो दिदी?
कस्तो राति राति भूत चढ्छ?
अनि के त
अहिले त्यो भूतले आएर घाँटीमा समाउँदा अनि थाहा हुन्छ राति राति मलाई भूत चढ्छ कि कसलाई भूत चढ्छ भनेर।
हामीसँग यही बिस्तारामा आएर सुत्नलाई हो नाटक, के भूत के को भूत आउँछ?
त्यो भूत तपाईँ नै हो।
भूत आउँछ कि आउँदैन थाहा हुन्छ एकछिनमा। धेरै ठुल्ठुलो कुरा नगर पैसा घिमिरेसँग। मेरो रुममा बस्न पाएको छैन, त्यही ठुलो कुरा मान।
व्यवहार जो मान्छेको व्यवहार भूतको जस्तो छ त्यही मान्छेलाई आउने भूत, हामीलाई आउँदैन।
वाक्क लगाइसक्यो।
के रे के रे?
जसको नाम ऊ त्यो के भन्छ ढोकामा लास्टमा लेखिरह उसको रुम रे।
त्यही त नि।
ल सुत
त्यो लास्ट होइन, फर्स्ट हो। पढ्न आउँदैन?
ए बा, माथिबाट गर्छ कि तलबाट?
लाइट अफ गर्छु म। सुत है, अब धेरै नबोल है, लाइट अफ गर, म सुत्छु भने।
अहिले पढाइको कुरा गर्न थाल्यो भने यहाँ कसको पसिना चुइन्छ नि, के के हुन्छ होइन। सुत म यस्तो।
म किन, म त यहाँ तिमीहरूलाई, म त यहाँ उसमा छु नि त, म पोस्टमा पनि छु नि त। फेरि के यहाँको डिआई त फेरि सरले
कुन पोस्टमा? डिआई भन्नाले बुझ्नुहुन्छ के भन्छ?
धेरै नबोल गुए
डिआई भन्नाले के हो?
डिसिप्लिन इन्चार्ज क्या रुमको।
डिसिप्लिन इन्चार्ज भन्ने नि आफैलाई डिसिप्लिन छैन भन्ने, अनि त्यो सब के त्यसरी हुन्छ?
छैन। हो
पानी हालिदिने, आफै पिसाब हालिदिने, अनि डिआई।
कहिले काहीँ पानी खाँदा पोखिँदैन यार झुकेर।
होइन, त्यसरी गर्नु भएन। अलिकति डिसिप्लिनमा भएर बस्नु पर्यो यार, सभ्य भएर बस्नु पर्यो सबजना।
डी भनेको के हो
भगवानको नाम लिने नि यार, दुनियाँमा 50-60 वर्षको लागि हामी आएछौँ।
ओए ट्रक कुरा पनि सुन्ने गर्न हेर्न तपाईँहरूमा गफ गरिरहेको छु, यिनीहरू आफ्नो बारे यही भएर मैले मेन्टल भनेको।
यस्तो हुन्छ कि हामीले अब पहिला कसैलाई औँला उठाउँछौँ नि, पोइन्ट गर्छौँ नि कुनै औँला कसैलाई, ए यो मान्छे यस्तो छ उस्तो छ। त्योभन्दा अगाडि के बुझ्नुपर्छ भनेपछि हाम्रै तिनवटा औँलाले हामीलाई नोटिस गरिरहेको हुन्छ कि पोइन्ट गरिरहेको हुन्छ। त्यही भएर सबभन्दा पहिला त हामीले आफूलाई सुधार्नुपर्छ, अनि पो अरूलाई सुधार्ने हो नि, होइन?
यता सुन्नु न, सुधार्ने भनेको नि भिडा जाने बेला राम राम चाहिँ भन्छौँ हो नि, काठ थापेर त बस्न कोही सक्दैन।
हजुर। हो।
अब हुने बिरुवाको चिल्लो पात भने जस्तै यिनीहरूलाई मैले यसो गराएँ केटा हो, कहिलेकाहीँ मेरो पनि गल्ती हुन्छ हो कि होइन, हुन्छ होइन भन्दाखेरि मैले नै यिनीहरू हात हाल्न खोज्छ, मैसँग झगडा गर्न खोज्छ, मलाई चाहिँ यिनीहरूले चाहिँ मलाई चाहिँ एकदमै हेपेर बोल्छन्।
हो।
यिनीहरूलाई त अब मैले कि त म्यानेजमेन्ट टिमसँग कुरा यिनीहरूलाई यहाँ निकाल्नु पऱ्यो कि यिनीहरूले मैले भने मान्नु पऱ्यो। यहाँ मैले गर्दा तपाईँले पनि डिस्टर्ब, वल्लो पल्लो यहाँ केटीहरूलाई पनि डिस्टर्ब होइन, यता यता सबैले डिस्टर्ब छ नि त।
होइन केटी
यहाँ त अरू गेस्ट पनि छ, यो अपार्टमेन्ट हामी मात्र छौँ त यो हाउसमा छैनौँ नि, अरू अरू गेस्ट पनि छन् होटलमा हो। यो भएन क्या, यो चाहिँ मलाई चाहिँ एकदम मन नपरेको कुरा हो।
इजी भएर हो क्या साँच्चै, त राम्री भएर होइन, त आफूले आफूलाई त्यस्तो राम्री नसोच, त भन्दा धेरै राम्री म छु होइन।
छोड्दै होइन, केटा मान्छेले कहिले पनि
त इजी लाएर हो क्या, त इजी नहुन केटाहरूको अगाडि।
सुन्न, केटा मान्छे नि
त इजी भइस् भने केटाहरू होइन, ओहो तिनीहरूलाई सधैँ नयाँ नयाँ टेस्ट गर्ने बानी हुन्छ
छोड्दे, तँलाई
ए सबैले यसलाई
क्या उनीहरूलाई।
बुझाउँदाखेरि होइन, तिमीहरू दुवैजना अलिकति
त्यस्तै युज गर्छ नि, त्यस्तो चाहिँ त्यस्तो व्यवहार देखाउनु
होइन त पनि युज
भेडी टाइपको रहेछ होइन, मैले बुझाइरहेको
भेडी
मात्र हुन्छस् क्या।
छु होइन।
हेर दिप्लवले लास्टमा आउने मैसँग हो होइन, यसलाई
बिचमा आफै घुस्न गएपछि कसले भन्दैन।
छोड्दे, तिमीहरूको यो ब्लाइन्ड हाउस गर नि।
पनि घुमायो, अर्की त्यो श्रुति भन्ने त्यो नखरमौलीलाई पनि घुमायो होइन, लास्टमा मैतिर आयो। तँलाई पनि त्यो घुमाउने सोच के दिप्लवको चाहिँ के प्लान हो भने अगाडि बढे ब्लाइन्डेडको सब केटीलाई घुमाउँछु भन्ने प्लान हो क्या, तर लास्टमा आउने मैसँग हो, हेर फर स्योर।
एनिवे छोड्दे, हेरौँ हेरौँ, त्यो त भयो, त्यो त देखिहालिन्छ नि।
ल ल ल ल ल, try your best, try your best, जेसुकै गर।
ल छोड्दे मेरो बहिनी होइन, सुन्नुहोस्, है सर, मेरो बहिनी चाहिँ एकदमै पीडित भयो होइन, जता पनि ठक्करै ठक्कर होइन।
छोडेर यार मुस्कान, यस्तो छन्
यो ब्लाइन्ड हाउसमा उसलाई ट्रु साँचो माया गर्ने मान्छे उसले पाएन कि होइन, सधैँ चिट गर्ने, अनि फेरि एउटा केटी देख्न साथ फेरि नयाँ केटी आउन साथ उसकै पछि जाने।
कस्तो छोटोको हो डाइरेक्टर सरलाई के भनिरहेको के भएको?
मेरो बहिनी एकदमै पीडित भयो होइन। अब उसको लागि चाहिँ एउटा नयाँ केटा होइन, चिरी चट्ट परेको, बडीसडी टक्क परेको होइन, अलिकति हेल्थलाई केयर गर्ने होइन, मेरो बहिनीलाई सुहाउँदो खानदानी ज्यान भएको चाहिँ अब हजुरले ल्याउनु पर्यो। अब मुस्कानलाई मेरो बहिनीलाई चिट गर्ने मात्रै भयो कि यो ब्लाइन्ड हाउसमा। अब एउटा
यो झुक्की जस्तो लाग्यो क्या मलाई, आफ्नो लागि भन्नुपर्ने तिम्रो लागि अरे, उसको लागि कोही छैन अनि आफ्नो लागि माग्नु नि के अर्कालाई भने।
मेरो लागि त अनि अब पछि परेको त हेर ब्लाइन्ड हाउसमा यत्तिकै पनि पछि पर्छ त मैले के गर्ने भन् त?
नयाँ भएर हो के, नयाँ भएर हो के, साँच्चै नयाँ भएर तैँले अलिकति अटेन्सन पाइरहेछस् होइन। त 2-3 दिन अझै बस होइन,
उसलाई त लाग्यो
हे नयाँ भएर होइन कि,
2-3 दिन पछि होइन तँलाई कसैले घाँस हाल्दैन क्या। त हुन त भैँसी होस्, त्यही पनि तँलाई कसैले घाँस हाल्दैन, साँच्चै हो।
नयाँ भएर होइन कि बिचरा।
त्यो त सही कुरा देखिहाल्छ, त्यो 2-3 दिनमै देखिन्छ क्या,
हेर यो पनि त नयाँ थियो त, अब यसलाई त अब एक दिन पनि डेट नबसिकन छोडिदियो होइन, डेट बस्न साथ
हेर हेर,
2-3 दिनमै देखिन्छ क्या तिम्रो त्यो कुरा
भाग्यो।
फर्स्टदेखि नै म थिएँ होइन, म नै छु, म नै हुनेछु।
राम्रो थाहा हुन्छ कस्तो के छ।
तँलाई अलि टाइमको लागि Biplab play for time pass, you are for time pass.
त्यसो भए कन्भिन्स गराएर देखा होइन, अब फर्किँदैन कि। हेर हर्लिङसँग एकपल्ट सङ्गत गरेपछि नि फर्किँदैन त्यो मान्छे। तेरो लागि चिन्ता नगर, मैले सरलाई भनिसकेको छु होइन, सायद एडजस्ट गर्न सक्नुहुन्छ, टेन्सन नगर।
फर्किँदैन। कसम तँसँग परेर होइन, तँलाई दिप्लवले केही गरेर झुक्केर परिहालेछ भने पनि तँलाई दिप्लवले छोडेन भने म मेरो जिब्रो काटिदिन्छु, कसम।
हो त्यसो भए मलाई त्यो दिन ल्याउन मन छ कि जुन दिन तेरो जिब्रो काटिन्छ।
अझै पनि कुरा सुन उसको
अँ ल हेर्दै बस, हेर्दै बस होइन,
हेर तँ पनि बुढी कन्या
यो कुरा
मभन्दा त नेक्स्ट
भइसकिस्,
भयो। मेरो बारेमा चिन्ता गर्नु पर्दैन कि म सक्छु आफ्नो लागि
लेभलसम्म त हर्ट हुन्छस् के।
तँ पनि बुढी कन्या भइसकिस् होइन, अलिकति फिगर सिगर बना, फिगर सिगर बना होइन।
केही। मलाई म भए नभए के को चिन्ता भइगयो त, के को चिन्ता, मलाई सिकाउनै पर्दैन त।
ए यसले सिकाउँछ फिगर, तेरै राम्रो छ भकुन्डो जस्तै छेस होइन,
छ्या यस्तो यस्तो टिप्सहरू यिनीहरूलाई
आफ्नो हेर्नु नि, अर्कालाई एडभाइस दिन्छ।
ठुलो साइजको भकुन्डो जस्तै छेस अर्कालाई भन्छ।
बिचरा। अब टिप्स तिमीहरूलाई पच्दैन, केटा अडिँदैन, तिमीहरू लास्टमा निस्किने भनेको सिङ्गल पीडित भएर बिचरा। त्यही पनि मैले सरलाई रिक्वेस्ट गरेको छु, don't worry होइन। अब केटा
को चाहिँ पीडित हुँदो रहेछ हामी पनि हेरौँ। हेर तँलाई ओपन च्यालेन्ज होइन, स्वेच्छा गरे मेरो होइन ब्लाइन्ड डेटबाट सबभन्दा खतरा केटासँग बिहे भएर निस्किन्छौँ क्या।
यही देखिहालिन्छ होइन, यही देखिहालिन्छ।
त हेरे हेरे हुन्छ नि हाम्रो बिहेमा तँलाई लोकन्तीसम्म राखिदिउँला होइन, बिहेमा लोकन्तीसम्म राखिदिउँला तँलाई।
जतिसुकै खतरा हो भने तेरो मसँग आइगयो के गर्छस् त? जतिसुकै तँलाई राम्री अथवा तेरो भैँसी जस्तो फिगरको तँलाई यस्तो उयो भएको भए पनि होइन।
आफ्नो फिगर कसले भनिदियोस्, उसको फिगर आफूलाई पनि विश्वास त्यही भन्नुपर्छ।
त भकुन्डी धेरै नबोल, भकुन्डी यसलाई भकुन्डी, अबदेखि यसलाई भकुन्डी भनौँ है।
अब यसलाई किन हाँस उठ्यो कि यसको जुन चाहिँको फिगर भैँसीको जस्तो
फिगर
त धेरै नबोल है भकुन्डी, तँलाई
छ।
आफ्नो आफ्नो हेर्नु नि, अर्कालाई एडभाइस दिनु अघि।
फेरि दुईजना मिलेर फुटबल खेलिदिउँला।
ए म त जिम जान्छु, योगा गर्छु।
मेरोभन्दा डबल छ, मेरोभन्दा डबल छ।
ओइ मेरो डायलग नचोर है, त्यो मेरो पुरानो डायलग हो।
ल छोडिदियो, अब जिमलाई त जिम नै त भन्छ, म एक्सर्साइज गर्छु, योगा गर्छु होइन।
एक्सर्साइज गरेर नि यस्तो जान्छ।
तेरो ज्यान हेर त, तेरो अगाडि हेर्न बहिनी।
भयो भयो, आफ्नो हेर्न पहिला, मेरो बारेमा चिन्ता गर्नु पर्दैन।
You are my copycat. She is my copycat. You are copycat.
थाहा हुन्छ।
Oh my God, बिचरा त्यति धेरै इगो हर्ट भएको।
त नछु के, नछु नछु, फोर फोर नो नो नछु।
मेरो बहिनी हो नि त होइन, म तँलाई माया पनि गर्छु, तेरो राम्रो होस् भनेर चाहने हो नि त मैले।
होइन मैले नि तँलाई माया गर्छु, मैले नि तँलाई दिदी नै सोचेको थिएँ सुरुदेखि नै है।
तेरो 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 म ए सरी,
म झन् कति खुसी भएको थिएँ दिदी आई जे भए पनि भनेर, उमेरले बहिनी होस् त होइन, त्यही पनि जे भए पनि लाइक मलाई माया गर्ने खालको एउटा केटी आई भनेर म खुसी भएको थिएँ। बरु यो स्वेच्छाले माया गरेँ के तैँले भन्दा त बरु तैँले बहिनी भनेर के गरिस्, उल्टै बोयफ्रेन्ड खोज्ने। यार यस्तो घाती काम
बहिनीको बोयफ्रेन्ड मैले चोरेको
आँखा
नगर न।
होइन कि, तेरो बोयफ्रेन्ड खुद पछि आएको हो कि।
लाउँछ क्या पछि पछि, अगाडि ठिक्क पार्ने।
अब बहिनीलाई छोडेर दिदीलाई मन परायो त उसको मेरो गल्ती कि तेरो बोयफ्रेन्डको गल्ती हो त?
पछि आए पनि तैँले इग्नोर गर्न सक्थिस् नि त। मेरो बोयफ्रेन्ड पछि आएको भन्दाखेरि पनि तैँले हो नि त स्टार्ट गरेको।
आफू किन जानु त?
बिचमा किन बोलिरहेको छस्
त्यस्तै
ठिकै छ, ठिकै
कि?
माया छ उसँग भने त किन जानु उसँग?
ठिकै छ होइन, ठिकै छ। सक्सेस भने ल पटाएर देखा होइन, पटाएर होइन बिहे
नबोली भइगयो त नि।
पट्याउनै पर्दैन मान्छे हो।
गरेर देखा के, सक्सेस भने बिहे गरेर देखा ल हेरौँ।
सुन न एउटा कुरा सुन न होइन, उसले चाहिँ मलाई के भन्यो भने होइन, यहाँबाट मैले अब उसलाई खाजा बनाइदिन्छु भनेर लग्दाखेरि होइन, किचनमा उसले मलाई के भन्यो भनेपछि, मलाई चाहिँ अब श्रुति, तेरो नाम के अरे, मुस्कान होइन, अनि मुस्कानसँग डेटमा बसेँ होइन, यत्रो यत्रो महिना रिलेसनमा बसेँ, तर खासै जिन्दगी कट्ला जस्तो लागेन होइन, मुस्कानले मलाई चिट गर्दो रहेछ, म जोस् अरू अरू केटाहरू पनि छ कि जस्तो लागेको छ, मलाई शङ्का लागिरहेछ, उसको व्यवहार त्यस्तै छ भन्ने कुरा गरिरहेको थियो होइन। अब उसले तँलाई साँचो माया गर्छ भने तेरो बारेमा त उसले मलाई राम्रो कुरा भन्छ होइन, यो छोडिदेऊ के होइन, यो अब सानो कुरा हो, यसलाई भुल भनेर मलाई साइड लगाएर तँ आउनुपर्ने हो नि त तँलाई फकाउन, हो कि होइन भन्, मैले तँलाई गलत बोलेँ?
खोइ दिप्लवले त्यस्तो भन्ला जस्तो त मलाई लागेन यार, स्टिल
त्यसो त
त्यो ठिक छ त, गएर
मैले तेरो
भन्दैन होला।
सोध्न त, मैले त मेरो दिदीको विश्वास लाग्यो नि तँलाई, गएर सोध्न त,
कुरा विश्वास गर्न सकेको छैन।
हिजो आएको मान्छेको कसरी विश्वास गर्नु हौ?
होइन
विश्वास गर,
कस्तो कुरा
म साँच्चै म यसरी बस्न सक्दिनँ होइन।
विश्वास गर, तँ जस्तो छुइनँ म, यता पनि लपक्क उता पनि लपक्क, मलाई मेरो विश्वास गर होइन, तैँले थाहा पाउँछस् म कस्तो छु भनेर होइन। अब त्यही हो बहिनी, बहिनी होइन, टेन्सन नगर, कपडा अलिक सम्हाल के यार, के के देखाउँछ
हो, बुझ्दैछु त्यो त।
थाहा।
होइन होइन, तैँले भनेको कुरा हो भने होइन, म त तँसँग त्यति माइन्ड गर्दिनँ होइन। अब दिप्लवले मलाई साँच्चीकै त्यस्तो माया गर्थ्यो भने तँलाई त्यस्तो कुराहरू भन्थेन। म राम्रोसँग कुरा गर्छु अनि बल्ल अहिलेसम्म तँलाई फेरि मैले माफ गर्दै छैन नि, तेरो कुरा पत्ता छैन नि मैले। पहिला म दिप्लवसँग बोलेपछि मात्र तेरो कुरा पत्याउँछु।
अलिक जा यार, म थाकेँ कि
बस्न दे यसलाई पनि, बस्न दे।
अब होइन, मैले बस्न दिएको कुरा नगर होइन,
कति उठ्छ, कति नौटङ्की गर्छ।
हेरौँ न
नौटङ्की होइन कि,
ओ जा स्वेच्छा, बत्ती निभा,
के भयो।
नौटङ्की होइन कि, मैले त तँलाई राम्रै म त्यो त मेरो बहिनी भएको कारण त्यो उमेरले दिदी तँ भए पनि होइन, तर मलाई चाहिँ बहिनी भाइब्स आयो कि तँमा होइन, त्यही भएर मैले तँलाई जस्ट तेरै लागि राम्रो होस् भनेर तँलाई भनेको हो कि, बुझिस् नि।
बत्ती निभा, लाइट निभा क्या, म सुत्ने अब।
भयो यार भयो, डिस्कसन नगरौँ, सुतौँ अब।
अहिले नै चिट गर्ने मान्छेले अहिले त चिट गरिरहेछ भनेपछि होइन, जस्ट
यो कुरा पछि क्लियर उसँगै बसेर कुरा गर्नु क्या।
बत्ती निभाउन यार,
भइगयो त, भइगयो त, सुत नि त, म बत्ती निभाइदिन्छु यार।
तँ धेरै कुरा नगर के, लाइट अफ गर ल, लाइट अफ गर यार, कति बात यिनीहरूसँग।
कति कति एउटै कुरा गरेर बसिरहेको छु र,
उफ
लाइट अफ गर्नु स्वेच्छा।
वाक्क भइसक्यो म।
तर साँच्चै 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 हर्लिन, हर्लिन, तैँले भनेको कुरा साँचो हो भने होइन, म दिप्लवलाई सधैँभरिको लागि छोडिदिन्छु क्या, साँच्चै हो।
बिचरा यो बुढी कन्नी हेर्न दोस्त, तेरो लागि त आउँदैन भन्दिनँ होइन,
म यसरी म रहनै सक्दिनँ, म हुनै सक्दिनँ।
छोडिदियो, तेरो लागि त भइहाल्छ होइन। ऊ त्यो चाहिँ बुढी कन्नै मर्ने भयो कि बिचारी, गाह्रो छ है
भयो तिमीहरू
यसलाई नि
उसलाई पनि।
छ्या, मलाई तिमीहरूले मेरो लागि दुःख गर्नु पर्दैन क्या भइगयो, आफ्नो चाहिँ हेर पहिला।
खोजिदिउँला नि एउटा। तैँले र मैले त इजिली पाउँछौँ होइन, तैँले र मैले त इजिली पाउँछौँ होइन, जो पनि पाउँछौँ होइन, यसलाई नि खोजिदिउँला नि एउटा।
अनि सुन्न मुस्कान, अनि सुन्न एउटा कुरा भन्छु नि सुत ल, एउटा कुरा भन्छु नि सुत ल।
मलाई सुत यार, मलाई सुत्न दे, आऊ न आऊ, कति डिस्टर्ब गर्छौ तिमीहरू।
अनि मलाई दिप्लवले के भनिरहेको तँलाई थाहा छ?
के भने, के भने?
दिप्लवले यस्तो भनिरहेको थियो कि ऊ त अलिक गोल्ड डिगर टाइपको लाग्यो होइन, अनि एक दुई दिन मसँग बस्यो अनि चेक गर्यो होइन, ममा कतिको पावर छ भनेर उसले मलाई चेक गर्यो जस्तो लाग्यो। अनि पछि पछि चाहिँ ममा अलिकति इन्ट्रेस्ट नदिएको हो कि बाहिर बाहिर बोल्यो जस्तो लाग्यो मलाई, त्यस्तो कुरा गर्दै थियो कि होइन।
अब इन्ट्रेस्ट होइन, मैले उसलाई धेरै माया गर्छु होइन, मैले आफ्नो 100% नै दिन्छु, धेरै माया गर्छु, तर उसले पनि मैले दिएको जस्तो 100% दिनु पऱ्यो नि त।
अब तैँले दिदीको विश्वास गर्दैनस् भने उसलाई नै सोध।
अब मैले माया दिइरहेको बदलामा उसले पनि त मलाई मेरो लागि अलिकति एक्सपेन्स गर्नु पऱ्यो यार। लभ ल्याङ्ग्वेज मनी पनि हुन्छ नि त, त तिमीहरूलाई लाग्दैन है?
होइन ए यस्तो हो क्या मेरो बहिनी सुन होइन, अब एकपल्ट मिस्टेक भनेको भइहाल्छ होइन, अब तिमीहरू दुईजना बस होइन, कन्भिन्स गर होइन, कुरा क्लियर गर के, नत्र भने तँलाई यस्तो मान्छेले जिन्दगीभर साथ दिँदैन कि।
एकचोटि कुरा गर तिमी यार, अनि मात्रै हुन्छ यार यस्तो कुरा डिस्कस जति गर्यो त्यति
होइन
तँ मेरो बहिनी भएर
लम्बिन्छ नि
होइन, म कुरा गर्छु होइन।
मैले तँलाई सम्झाएको।
भइगयो।
मलाई दिप्लवले मैले माया गरे जस्तै एकदम साँचो माया गर्छ भने म जस्तो सिचुएसनमा पनि उसँग बस्न म रेडी हुन्छु होइन, नत्र त्यस्तो होइन भने why should I waste my time के, म किन मेरो टाइम वेस्ट गर्नु होइन।
ओके अब सुतौँ होइन, चिन्ता धेरै नगर केटी, तँ पनि हर्ट छस् गजेस छस् मभन्दा कम होइन, भेटिहाल्छस्, don't worry.
ल।
मोबाइलको कुरा चाहिँ सरलाई भन्नु है, त्यो तपाईँले सिसी क्यामेरा भन्दाखेरि बुझ्नु।
ल ल, म भन्छु, एकचोटि रिक्वेस्ट गर्छु म।
मलाई त मोबाइल चाहिँ म तिमीलाई थाहा, म बिजनेस गर्ने मान्छे हो होइन, तिमीलाई सबैलाई थाहा छ।
तँलाई टोइलेट हुन्छ।
तँलाई किन मोबाइल चाहियो?
म त बिजनेसम्यान हो भाइ।
ए तँलाई चाहिँ मोबाइल चाहिँ टोयलेट गर www.com होइन त, त्यही चाहियो।
.com टिकटक लाइभ बस्नु त होइनस् त? ट्याप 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 पानी त होइनस्?
म त लाइभ बस्नु, म त लाइभ स्टार हो, म त टिकटक स्टार पनि हो नि, म त चाहिन्छ फोन मलाई, इन्टरनेट त एनी how चाहियो।
हो हो, त्यो टोइलेट गर्छ।
म यहाँबाट फेरि पनि दोहोऱ्याउँछु यो कुरा त होइन,
त्यो त बिस्तारै बोल्दा कि हल्ला नगर क्या, हल्ला नगर कि होइन।
पानीको बिजनेस छ नि रामजीको पछि पानी पिउने मान्छे हो।
पानीको होइन, म फ्याक्ट्री हो यसको।
हेपो यार यसले,
त डिआईसँग हात नउठाए। सर सुन्नु न,
त्यस्तो
हात होइन खुट्टा सब उठाउने तर सभ्य
तपाईँले के छ भने माथि उसमा भन्नु
म
हेपो के यसले।
हेर्ने भने तिमीहरूलाई मैले अब म के त न त भन्दा म त अर्को रुम चाहिन्छ मलाई, मैले भनेको छु।
ठिक छ।
होइन डाक्टर साहब यस्तो हामी शान्त भएर
हिजो बेलुका सुत्न पायो त, म सिरानी पनि छैन यार, मलाई
ए सुत्न then है,
अँ,
यस्ता म यहाँलाई सुतेको हो।
दिनदिनै डिस्टर्ब गर्छ यार यो, सुत्न then यार।
होइन, यो तरिकाले त यार छोरी मान्छेहरूले थाहा पायो भने त धेरै नराम्रो सोच्छ हाम्रो बारेमा यार।
बिचरामा सुर्तीले मलाई के सोध्छ, उसले मलाई त्यत्रो विश्वास ट्रस्ट गरिरहेको
यो तरिका त राम्रो भएन। अनि
श्रुतिले रामलाई मन पराउँछ अरे होइन?
भाइ तिमीहरू कसैको लायक छैनौ क्या,
रामजी हो कि होइन? रामजी थाहा हुन्छ।
त्यो पछि थाहा हुन्छ,
देखेनौ उसले कति माया गर्छ मलाई।
पछि थाहा हुन्छ।
ल ठिकै छ यार, तपाईँहरूलाई के के कुरा गर्न मन छ गर्नुहोस् है, तर हात यताउता नगर्नु, झगडा नगर्नु।
सिधा सिधा सुतौँ,
म त सुत्छु यार, मलाई त लास्टै निद्रा लागिरहेको छ,
ल ल सुतौँ सुतौँ।
यसो गर्नु नि त, आजको रात सुत्नु होइन, अनि भोलि कुरा चाहिँ अब हामी फेरि एकचोटि हामी फेरि मिटिङ गर्नुपर्छ यो बारेमा है।
तपाईँहरूको एकदम डिस्टर्ब। अँ अँ, कुरा गर्छु। एकदम बस्नुपर्छ, सबलाई सम्झाउनु पर्छ।
मिटिङ गरेर एकचोटि अलिक फेयर निर्णय डिसिजन नगरेसम्म यहाँ कोही पनि ठुलो केही उ भएन होइन। ठिकै छ, अब त्यो कुराहरू केही कुरा कम्प्रोमाइज छ भने म पनि कम्प्रोमाइज गर्छु, तर यिनीहरू चाहिँ सुध्रिने मान्छे होइनन्।
हो, एकदम ठिक छ यार, पहिला सबैजना आफू आफूलाई सुधारौँ, सबजना सुध्रिन्छ क्या।
यसो गरौँ न, धेरै राति किन ग्यादरिङ गर्नु, आज रात चाहिँ सुतौँ,
अँ, सुतौँ के अहिले,
भोलि तपाईँ सुत्नु।
सुतौँ के अहिले। अँ, म नि सुत्छु।
अर्को निस्केर गयो ठुलो कुरा गरेर।
ठिक छ।